यो एउटा महान पार्टी हो, वास्तवमै महान पार्टी हो। विचारको हिसाबले, उद्देश्यको हिसाबले, सङ्गठनको हिसाबले, यसको आचरणको हिसाबले, यसको व्यवहारको हिसाबले, हरेक हिसाबले यो महान पार्टी हो र यसका हरेक कार्यकर्ताले महान पार्टीका कार्यकर्ताको हिसाबमा त्यस हैसियतमा भूमिका खेल्न सक्नुपर्छ, त्यो भूमिका खेल्नुपर्छ। र हाम्रो पार्टी नेतृत्व एकजुट र एक ढिक्का भएर यी सबै कामहरूको नेतृत्व गर्न सक्षम छ। सक्षम छ भन्ने कुरा व्यवहारले देखाएको छ। म पार्टी एकताका निम्ति पार्टीका तमाम नेता साथीहरू, कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु र विशेष गरी कमरेड प्रचण्डलाई धन्यवाद भन्न चाहन्छु। उहाँले यदि यस एकताको प्रयासलाई त्यही गम्भीरताका साथ नलिनु भएको भए, उहाँले फराकिलोपनका साथ, लचिलापनका साथ र ठुलो छलाङको आँट नगर्नु भएको भए यो एकता हुँदैन थियो। उहाँले त्यो गर्नुभएको छ र हामी दुईटा पार्टी अब एकजुट भएका छौँ। हाम्रा तमाम नेतृत्वका साथीहरूले योगदान गर्नुभएको छ यस एकतामा। म सबैमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकताको आकांक्षा राख्ने, एकताका निम्ति दबाब दिने सबै साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी अन्तर्राष्ट्रिय तवरमा पनि पार्टीको प्रभाव प्रतिष्ठा वृद्धि गरिरहेका छौँ, बढाइरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा नीतिहरू स्पष्ट छन्, त्यो बढाइरहेका छौँ र हामी यस पार्टीले वास्तवमा समयानुकूल ढङ्गले, गतिशील ढङ्गले मार्क्सवादको सृजनात्मक प्रयोग गर्दै कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा एउटा नमुनाको रूपमा यस पार्टीले देखाएको छ। र आदरणीय कमरेडहरू, आज महान लेनिनको 149औं जन्मदिन पनि हो। यति बेला म यस देशलाई, यस दुनियाँलाई एउटा नयाँ युगमा प्रवेश गराउने, साम्राज्यवाद विरोधी, उपनिवेशवाद विरोधी, स्वाधीनता सङ्ग्रामको र श्रमजीवी वर्ग पक्षीय आन्दोलन र आन्दोलनलाई सफल बनाएर समाजवादी राज्य स्थापना गरेर समाजवादी युगको प्रारम्भ गर्ने महान लेनिन, वैचारिक हिसाबले, साङ्गठनिक हिसाबले, हरेक हिसाबले गर्ने महान लेनिनप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हाम्रो पार्टी मार्क्सवादी दर्शन, लेनिनवादी सिद्धान्तबाट निर्देशित छ। त्यसकारण हामीले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेका छौँ। यति बेला म महान कार्ल मार्क्स र लेनिन उहाँहरूप्रति पनि श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अब अरू समय धेरै लिनभन्दा पनि यस महान अवसरमा हामी सबै खुसी हुनुपर्दछ, उत्साहित हुनुपर्दछ, आत्मविश्वास लिनुपर्दछ। हामीले देश बनाउन सक्छौँ, विकास गर्न सक्छौँ। त्यसका निम्ति हाम्रो पार्टी एकता गरेका छौँ, एकता सुदृढ छ र यो सुदृढ एकतालाई अझ सुदृढ बनाउँदै हामी आगामी दिनका महान अभिभाराहरू पुरा गर्न अगाडि बढ्नेछौँ। धन्यवाद।